क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म अशिम खड्का, म कालो पुलबाट। 10 वर्ष अगाडि मसँग एउटा सत्य डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज लेखेर पठाएको छु। यो घटना पनि सुनाइदिनुहोला। खासमा के भएको थियो भन्दा, आजभन्दा यस्तै 10 वर्ष अगाडि म राति सुतिरहेको थिएँ। अचानक म बिउजेँ। बाहिर कोही कसैले पानीको धारा खोलेको जस्तो आवाज मैले सुने। मलाई अनौठो लाग्यो। यसो घडी हेर्दा त 1 बज्न लागेको मैले देखेँ। त्यसपछि यति बेला को हुन सक्छ होला भन्दै सोचेँ। घरको मान्छे त पक्कै पनि यति बेला धारा खोल्न जाँदैन होला। बाहिर कोही कसैले पानीको धारा खोलेको लगत्तै पानी बगेको आवाज स्पष्ट म सुन्दै थिएँ। अब त झनै अनौठो लाग्न थाल्यो, किन भन्दा त्यो पानी केहीमा थापेको वा चलाएको आवाज मैले सुनिरहेको थिएन। पानी त भुइँमा खसी बगिरहेको आवाज म सुन्दै थिएँ। कता कता बहिनी हो जस्तो पनि लाग्न थाल्यो। एकचोटि हेर्छु भन्दै म आफ्नो कोठाबाट निस्किएँ। म घरको एकदमै तल्लो कोठामा बस्छु, त्यसैले गर्दा आफ्नो कोठाको ढोका खोली म बाहिर निस्किएँ। मैले घरको आँगनमा कोही पनि देखिनँ, न त त्यहाँ पानी बगेको मैले देखेँ। अघि त मैले पानी भुइँमा ठोकी बगेको आवाज मैले सुनेको थिएँ। अब हेर्छु त न पानी खोलेको छ, न त त्यहाँ पानी बगेको छ। घरको आँगनमा यताउति हेर्दै म अचम्म मान्दै थिएँ। त्यसपछि मलाई भ्रम भयो होला भन्दै म फेरि कोठामा जान थालेँ। कोठामा गइसकेपछि एकछिन सोच्दै म त्यसपछि सुतेँ। पक्कै पनि मलाई थकाइ लागेको हुनसक्छ भन्दै सुत्न थालेँ। त्यो दिन चाहिँ म चाँडै सुतेको थिएँ, नभए त त्योभन्दा अगाडि 2-3 बजेसम्म पनि गेम खेल्ने बानी थियो। त्यति बेला मलाई थकाइ लागेको हुँदा म चाँडै सुतेँ। मैले पनि त्यही सोचेँ, पक्कै पनि थकाइ लागेको हुनसक्छ, सुतेको नपुगेको हुनाले यस्तो भएको होला भन्दै म सुतेँ। त्यसपछि बिहान भयो अनि म कलेज गएँ। कलेजबाट आइसकेपछि भोलिपल्ट बिदा भएकोले गर्दा म गेम खेल्दै थिएँ। त्यति बेला रात परिसकेको थियो। खाना खाई सबैजना सुतिसकेको थियो। म चाहिँ गेम खेल्दै थिएँ। ओहो, भोलि त बिदा छ, आज त मजाले अबेरसम्म गेम खेल्नुपर्छ भन्दै मजाले गेम खेल्दै थिएँ। अचानक मैले आवाज सुने। त्यो आवाज चाहिँ बाहिर फेरि पानी खोलेको आवाज मैले सुने। एकदमै अनौठो लाग्न थाल्यो, किन भन्दा कानमा मैले हेडफोन लगाएको थिएँ। त्यो कानमा हेडफोन लगाएको अनि गेमको आवाजले गर्दा त बाहिरको आवाज नसुन्न पर्ने। खोइ कसरी मैले बाहिर पानी खोलेको आवाज स्पष्ट रूपमा सुनेको थिएँ। त्यो आवाज सुनेको लगत्तै मैले आफ्नो कानमा भएको हेडफोन निकाल्दै छिटो छिटो बाहिर हेर्नको लागि आफ्नो कोठाको ढोका खोले। कोठाको ढोका खोलिसकेपछि घरको मूल ढोका खोली म बाहिर निस्किएँ। मैले त त्यहाँ कोही पनि देखिनँ, न त पानी खोलेको छ न त त्यहाँ कोही मान्छे। म घरको यताउति हेर्दै थिएँ। घरको पछाडिको भागमा कोही छ कि भन्दै म घरको पछाडि जान थालेँ। घरको गेट पनि खोलेको थिएन। घरको पछाडि हेर्न जाँदा पनि कोही पनि नदेखेपछि अचम्म मान्दै फेरि म आफ्नो कोठा जानको लागि अगाडि बढ्दै थिएँ। घरको पछाडिको भाग कटिसकेपछि म अगाडि जाँदै थिएँ। मैले ठ्याक्कै देखेँ कोही केटी मान्छे घरको गेट नजिक जाँदै थियो। त्यो केटीलाई देख्ने बित्तिकै घरमा कोही चोर्न आएको होला भन्दै सोचायो। सबै यति छिटो भयो कि त्यो केटीलाई मैले आवाज के लगाउन खोजेको थिएँ, त्यो केटी गेट नै नखोलिकन त्यहीँबाट बिलायो। त्यति बेला मलाई एकदमै अनौठो पनि लागिरहेको थियो, साथै एकदमै डर पनि लागिरहेको थियो। आफ्नै आँखा अगाडि त्यो केटी बिलाएको थियो। मलाई एकदमै जान्न मन लाग्यो यो केटी कहाँ गएको होला भन्दै छिटो छिटो गेटमा गई। मैले गेट खोली यसो बाहिर हेर्दा मैले टाढा टाढासम्म पनि कोही पनि देखिनँ। त्यसपछि गेट लगाई म छिटो छिटो आफ्नो कोठामा गएँ। मैले केही सोच्नै सकिनँ, मसँग के हुँदैछ? मैले देखेको त्यो केटी मान्छे हो कि वा कुनै अन्जान शक्ति? मलाई डर पो लाग्न थाल्यो। बाबा आमालाई सबै घटना भन्छु भन्दै उहाँको कोठामा गई मैले ढोकामा ढक ढक गर्दै उठाएँ अनि सबै घटना भनिदिएँ। सबै घटना भनिसकेपछि हामी घरबाट बाहिर निस्की यताउति सबै हेर्न थाल्यौँ। घरको आँगनको कुन्ना काप्चामा अनि घरको माथिदेखि तलसम्म सबै हेर्दा पनि त्यहाँ कोही पनि नभेटेपछि हामी कोठातिर लाग्यौँ। हामीसँग योभन्दा अगाडि यस्तो डरलाग्दो घटना कहिले पनि भएको थिएन। त्यसैले गर्दा बाबा आमालाई यस्तो डरलाग्दो शक्तिमा खासै विश्वास लाग्दैन थियो। मलाई भ्रम भएको होला भन्नुभयो। त्यसपछि हामी सबैजना आफ्नो कोठामा गई सुत्यौँ। अब यसपछि झनै अनौठो घटना हुन थाल्यो। खासमा के भयो भन्दा त्यति बेला बहिनी अनि म कलेज गएको थिएँ, बाबा आफ्नो काममा, आमा घरमा एक्लै हुनुहुन्थ्यो। आमाले भान्साको काम सकाइसकेपछि आफ्नो कोठामा बसी टिभी हेर्दै हुनुहुन्थ्यो। त्यही बेला भान्साबाट केही खसेको आवाज सुन्नुभएछ। सिसाको गिलास भुइँमा खसेको जस्तो आवाज सुन्नुभएछ। त्यो आवाज सुन्ने बित्तिकै बिरालोले खसाएको होला भन्दै छिटो छिटो भान्सामा हेर्न खोज्नुभएछ। किचन चाहिँ बाबा आमा सुत्ने कोठा भन्दा माथि कोठामा थियो। त्यसैले गर्दा आफ्नो कोठाबाट निस्की भर्याङ के चढ्न खोज्नु भएको थियो। अचानक बाहिर कोही कसैले गेट खोलेको जस्तो आवाज उहाँले सुन्नुभएछ। त्यति बेला हामी कोही पनि घर आउने समय भएको थिएन। त्यसैले गर्दा बाहिर को हुन सक्छ भन्दै आमा बाहिर निस्की हेर्न जानुभएछ। हेर्न जाँदा न त गेट खोलेको छ न त्यहाँ कोही छ। गेट खोली बाहिर हेर्दा पनि कोही पनि देख्नु भएन। आमालाई एकदमै अचम्म लागेछ। घरको आँगनमा यताउति हेर्दै कोही पनि नदेखेपछि आफ्नो कोठामा जानुभएछ। अनि ठ्याक्कै उहाँलाई याद आएछ कि अघि किचनमा गिलास खसेको उहाँलाई याद आएछ। त्यसैले गर्दा भान्सामा हेर्न जान्छु भन्दै आफ्नो कोठाबाट निस्की भर्याङ चढ्नु भएछ। ठ्याक्कै त्यही बेला उहाँले कोही केटी मान्छे भान्साको ढोका हुँदै छिरेको देख्नुभएछ। ओहो, घरमा त कोही चोर्न आएछ भन्दै चिच्याउँदै गाली गर्दै लट्ठी बोक्दै भान्सातिर लाग्नुभएछ। छिटो छिटो भान्सातिर लागि भान्सामा हेर्दा त जिल्ल पर्नुभएछ। उहाँले त त्यहाँ कोही पनि देख्नु भएनछ। न त त्यहाँ कोही छ, न त अघि गिलास फुटेको आवाज आएको थियो। त्यहाँ त गिलास पनि फुटेको कहीँ पनि देख्नु भएनछ। अघि आफ्नो कोठामा जानुभन्दा अगाडि भान्सा जस्तो रूपमा छोडेर आउनुभएको थियो, त्यस्तै रूपमा देखिसकेपछि आमा जिल्ल पर्नुभयो। केही समयपछि हामी दुवैजना कलेजबाट घर फर्कियौँ। घर फर्किसकेपछि आमा अचम्म मान्दै मसँग यस्तो यस्तो घटना भएको थियो भन्दै सुनाउनु भयो। त्यही बेला मैले भने, पक्कै पनि हाम्रो घरमा कुनै अन्जान शक्तिको बास छ, छिटो कोही जान्ने मान्छेलाई बोलाउनु पर्छ अनि देखाउनु पर्छ मैले भने। आमाले भन्नुभयो कि ठिकै छ, बाबा आउनुहुन्छ अनि उहाँलाई सबै घटना भनिसकेपछि बाबाले के भन्नुहुन्छ त्यही अनुसार हामीले गर्नुपर्छ भन्दै हामी बाबालाई कुर्दै थियौँ। त्यही बेला बाबाको काठमाडौँबाट बाहिर जाने काम परेको हुँदा बाबा घरमा आउनु भएन। मलाई त त्यो घरमा बस्न डर लागिरहेको थियो। अब त कता कता त्यो घरमा कुनै अन्जान शक्तिको बास छ जस्तो लाग्न थालिसकेको थियो। हामी तिनैजनालाई त्यो घरमा बस्न डर लागिसकेको थियो। अब फेरि के घटना हुने होला भन्दै हामी सोच्दै थियौँ। त्यत्तिकैमा राति भयो।
सबैजना हामी खाना खाई सुतिसकेका थियौँ। बहिनी छुट्टै कोठामा सुत्थ्यो भने म छुट्टै कोठामा। हामी सबैजना सुतिसकेका थियौँ। अचानक मैले फेरि बाहिर कोही कसैले पानी खोलेको आवाज मैले सुने। त्यो आवाज सुनेको लगत्तै म फेरि बिउजेछु। पानी खोलेको आवाज सुन्ने बित्तिकै मलाई एकदमै डर लाग्न थाल्यो। मुटु ढुक ढुक हुन थाल्यो। बाहिर हेर्न जाने कुनै आँट नै आएन। त्यसैले गर्दा मैले छिटो छिटो बहिनीलाई बोलाएँ अनि त्यसपछि आमालाई पनि उठाएँ। आमाले पनि बाहिर कोही कसैले पानी खोलेको आवाज सुन्नुभएछ अनि बहिनीले पनि त्यही बेला पानी खोलेको आवाज सुनिसकेपछि हामी तिनैजनाले बाहिर कोही कसैले पानी खोलेको आवाज सुनेका थियौँ। त्यसपछि थाहा भयो कि बाहिर त साँच्चीकै कोही छ। त्यसपछि बाहिर जाने आँट नै आएन, तैपनि तिनैजना एकैचोटि जानुपर्छ भन्दै हामी घरको मूल ढोका खोली बाहिर हामी के गएका थियौँ। हामीले कोही केटी मान्छे हात धुँदै गरेको जस्तो हामीले देख्यौँ पानी खोल्दै। मलाई ठ्याक्कै याद आयो, जुन केटीलाई मैले गेटमा गई बिलाएको देखेको थिएँ त्यही केटीलाई मैले देखेँ। त्यही बेला आमालाई, आमा मैले यही केटीलाई गेटमा गएको देखेको थिएँ भनिसकेपछि आमाले त्यहीँबाट आवाज लगाउनु भयो, को छ त्यहाँ? को हो? किन यति राति हाम्रो घरमा पानी खेलाउँदै बस्नुभएको? को हो तपाईँ? यसरी आवाज लगाउँदा पनि त्यो केटी पछाडि फर्केन। हामीलाई एकदमै डर लागिसकेको थियो। मलाई थाहा भइसकेको थियो कि यो कुनै सामान्य केटी होइन। त्यसपछि आमाले फेरि आवाज लगाउनु भयो, तैपनि त्यो केटी पछाडि फर्केन। मलाई अनि बहिनीलाई एकदमै डर लागिसकेको थियो। त्यसैले गर्दा हामीले आमालाई छोडिदिनु, छिटो हामी आफ्नो कोठामा जाउँ, यो कुनै केटी मान्छे होइन जस्तो लाग्यो भन्दा पनि आमा मान्नु भएन। यो को हो, यसलाई म ठिक पार्छु भन्दै आमा लट्ठी लिँदै अगाडि बढ्नुभयो। हामी पनि अगाडि बढ्यौँ। हामी दुवैजनालाई डर त लागिरहेको थियो, तैपनि आमालाई एक्लै छोड्नै मन लागेन। त्यसैले गर्दा आमाको पछाडि हामी जाँदै थियौँ। जब आमा त्यो केटीको नजिक पुग्नुभयो, आमा रिसाउँदै यस्तो भन्नुभएको थियो, को हो त? किन हाम्रो घरमा यसरी पानी चलाउँदै गरेको? यता हेर्दा को हो त? नभए लट्ठीले हानिदिन्छु। यस्तो भनिसकेपछि त्यो केटी पछाडि फर्कियो। अघिसम्म पानी चलाउँदै गरेको केटी पछाडि फर्की हामीलाई हेर्दा हामी सबैजनाको होस नै उड्यो। हामीले देख्यौँ कि त्यो केटीको माथिदेखि तलसम्म कालो कपडा थियो। त्यो केटीको मुख भने आधा जलेको थियो अनि आँखा एकदमै सेतो, मुखमा कुनै भावना नै थिएन। यस्तो देखिसकेपछि हामी तिनैजनालाई यति डर लाग्यो कि हामी चिच्याउँदै त्यहाँबाट भागी घरको गेटसम्म पुग्यौँ। गेटमा पुगिसकेपछि गेट खोली हामी बाहिर निस्कियौँ अनि आफ्नै घरको नजिकको छिमेकीको घरमा गयौँ। छिमेकीको घरमा गइसकेपछि हामीले सबै घटना भनिदियौँ। त्यसपछि फेरि हामी सबैजना हाम्रो घरतिर गई हेर्दा त्यहाँ हामीले कोही पनि देखेनौँ, न त पानी नै खोलेको छ। त्यहाँ बस्न एकदमै डर लागेको हुँदा हामी छिमेकीको घरमा बस्यौँ। त्यति बेला छिमेकी अङ्कलले भन्नुभएको थियो कि त्यो घरमा पक्कै पनि कुनै आत्माको बास भएको हुन सक्छ, छिट्टै कोही यस्तै जान्ने मान्छेलाई बोलाई देखाउनुपर्छ भन्नुभयो। हामीसँग त्यस्तो डरलाग्दो घटना घटेकोले गर्दा अनि हामीलाई एकदमै डर लागेको हुँदा बाबा भोलिपल्ट नै घर फर्किनुभयो। घर फर्किसकेपछि एकजना जान्ने मान्छेलाई पनि सँगै ल्याउनु भयो। त्यो जान्ने मान्छेलाई ल्याइसकेपछि अचानक त्यो जान्ने मान्छे घर पसिसकेपछि घरकै आँगनमा पुगिसकेपछि उहाँले त के के भन्न थाल्नुभयो। उहाँले भन्नुभयो कि यो घरमा त साँच्चीकै कोही केटी मान्छेको आत्माको बास छ, छिट्टै यो केटीको आत्मालाई यहाँबाट भगाउनुपर्छ, नभए यसले एक एकजना गरी सबैलाई खानेछ। अचानक जान्ने मान्छेले एक एकजना गरी सबैलाई खानेछ भनेको यो सुनिसकेपछि मलाई यति डर लाग्न थाल्यो कि मुटु ढुक ढुक हुन थाल्यो। त्यसपछि जान्ने मान्छे घरमा छिर्दै पूजा गर्दै यताउति जानुभयो अनि भन्नुभयो कि जुन बेला तपाई चिहान डाँडाको बाटो जाँदै हुनुहुन्थ्यो, त्यही बेला यो केटीको आत्मा तपाईको जिउमा बसी घरसम्म आएको हो। बाबा पेसाले एक गाइड हुनुहुन्छ, त्यसैले गर्दा बाबा राति दिउँसो बिहान जुन बेला पनि जुन ठाउँमा पनि जानुपर्ने हुन्छ। जुन बेला बाबा राति चिहान डाँडाको बाटो हुँदै जाँदै हुनुहुन्थ्यो, त्यही बेला त्यो आत्माले बाबालाई समाती घरसम्म पुगेको भन्नुभयो। त्यसपछि जान्ने मान्छेले भन्नुभयो कि अब कोही ब्राह्मणलाई बोलाई यो घरमा ठुलै होम गर्नुपर्छ भन्नुभयो। त्यसपछि केही दिनपछि होम पूजा गर्ने मान्छेहरूलाई हाम्रो घरमा ल्याइयो। त्यसपछि होम पूजा गर्न थालियो। होम पूजा गर्दा पनि त्यो पूजा गर्ने मान्छेहरूले पनि त्यही भन्नुभयो कि यो घरमा त कुनै आत्माको बास छ। होम पूजा सम्पन्न भइसकेपछि त्यहाँबाट त्यस्तो डरलाग्दो घटना कहिले पनि भएन। न त मैले कुनै केटी मान्छेले पानी खोलेको आवाज सुने, न त त्यहाँ कुनै केटी मान्छे हामीले देख्यौँ। त्यसपछि त्यस्तो घटना कहिले पनि भएन। यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि जुन बेला हामीले त्यो केटीको मुख देखेका थियौँ, त्यही मुख अहिलेसम्म पनि याद आउँदा भने जिउ नै सिरिङ्ग हुने गर्दछ। भगवानसँग यही प्रार्थना गर्छु कि यस्तो डरलाग्दो घटना अबदेखि हामीसँग कहिले पनि नहोस् अनि हामी बाहेक अरूसँग पनि यस्तो डरलाग्दो घटना कहिले पनि नहोस्। यो घटनापछि मलाई भूत प्रेत आत्मामा एकदमै विश्वास लागेको हो, साथै भगवानमा त झनै विश्वास लागेको छ। यो घटनापछि मैले भगवानलाई एकदमै मान्न थालेको हो। अब अर्को घटना। नमस्ते, म जेनिशा मोक्तान, म इलामबाट। मसँग यस्तै 2 वर्ष अगाडि एउटा डरलाग्दो सत्य घटना घटेको थियो। त्यही घटना आज मलाई पनि सुनाउन मन लाग्यो, त्यसैले गर्दा लेखेर पठाएको छु। यो घटना चाहिँ म बस्ने ठाउँमै घटेको एक सत्य घटना हो। खासमा के भएको थियो भन्दा, एक दिन चाहिँ म साँझ कौसीमा बसी मोबाइल चलाउँदै बसेको थिएँ। त्यति बेला गर्मीको मौसम भएकोले गर्दा मलाई गर्मी भएकोले गर्दा कौसीमा बसी मोबाइल चलाउँदै गर्दा अचानक मैले आफ्नो घरबाट अलि टाढा एउटा खुल्ला मैदानमा कोही मान्छे हिँडिरहेको जस्तो मैले देखेँ। त्यति बेला घाम डुबिसकेको थियो, साँझ पर्न थालिसकेको थियो। त्यसैले गर्दा त्यो ठाउँमा कोही पनि मान्छे थिएन। त्यो मान्छे आफ्नै तालमा हिँडिरहेको थियो। मलाई कता कता त्यो मान्छेको हिँडाइ अलि असामान्य लाग्न थाल्यो। त्यो मान्छे असामान्य रूपमा हिँडेको देखि मलाई यस्तो लाग्न थाल्यो कि कोही अपाङ्ग मान्छे होला जस्तो लाग्न थाल्यो। त्यसपछि म फेरि मोबाइल चलाउँदै थिएँ। त्यो मान्छे मबाट धेरै टाढा भएकोले गर्दा मैले स्पष्ट रूपमा त्यो मान्छेको मुख चाहिँ देखिनँ, तैपनि असामान्य रूपमा हिँडेको चाहिँ मैले देखिरहेको थिएँ। फेरि आँखा त्यही मान्छेकोमा गयो। त्यो मान्छे आफ्नै बाटो लागिरहेको थियो। मैले सोचेँ कि कोही बटुवा होला भन्दै मैले फेरि आफ्नो मोबाइल हेर्दै मोबाइल चलाउँदै बसेँ। मैले त्यो मान्छेलाई दुईचोटि हेरिसकेपछि कस्तो असामान्य लाग्न थाल्यो, कस्तो कस्तो लाग्न थाल्यो। मलाई यस्तो लागिरहेको थियो कि पहिलोचोटि मैले जुन त्यो मान्छेलाई देखेको थिएँ, त्यो मान्छे त्यो पहिलाभन्दा अलिकति ठुलो भएको हो कि जस्तो लाग्न थाल्यो। फेरि मलाई यो भ्रम भएको होला जस्तो पनि लाग्न थाल्यो। भ्रम हो कि के हो भन्दै म त्यो मान्छेलाई हेर्दै थिएँ। हेर्दा हेर्दै त्यो मान्छे अलिअलि ठुलो भएको हो कि जस्तो लागिरहेको थियो। अब हेर्दा हेर्दै त्यो मान्छे झन्झनै ठुलो हुन थाल्यो। हेर्दा हेर्दै रुखसम्म पुग्न लागिसकेको थियो। मलाई यति डर लाग्यो कि म केही बोल्नै सकिनँ। म हेर्दै थिएँ, त्यो मान्छे त ठुलो हुँदै आकाशसम्म पुग्ला जस्तो हुन थालिसकेको थियो। मलाई यति डर लाग्यो कि म त त्यहाँबाट आत्तिँदै आफ्नो कोठामा गएँ। आफ्नो कोठामा गइसकेपछि आत्तिँदै मैले आमालाई सबै भनिदिएँ। त्यसपछि हामी दुवैजना फेरि कौसीमा आई हेर्दा त हामीले त्यहाँ कोही पनि देखेनौँ। आजसम्म पनि मलाई थाहा छैन कि मैले देखेको त्यो के थियो। त्यो साँच्चीकै कुनै आत्मा थियो कि वा आँखाको भ्रम, मलाई अहिलेसम्म पनि थाहा छैन।